यो विशेष संवादको अर्को एउटा नयाँ श्रृङ्खलामा स्वागत छ आदरणीय दर्शकवृन्द, म सुशील पाण्डे। धर्म अथवा अझै विशिष्टकृत रूपमा भन्नुपर्दा धार्मिक पन्थमाथि दलीय राजनीतिकरणका कारणले विश्वमा विभिन्न खालका नकारात्मक प्रभावहरू र परिणामहरू सिर्जना भएका छन्। नेपालमा पनि धार्मिक पन्थलाई दलीय राजनीति गर्ने खालका प्रयासहरू नभएका होइनन्। धर्म मानिसको आस्था हो, अझ सनातन धर्म त्योभन्दा माथिको विशाल र बृहत विषय हो। तथापि धार्मिक पन्थलाई दलीय राजनीतिकरण गरेर त्यसबाट लाभ लिने प्रयास केही व्यक्ति, समूह र राजनीतिक दलहरूले गर्ने गरेका प्रमाणहरू नेपालमा पनि पाइन्छ। आखिर मानिसको व्यक्तिगत नैसर्गिक धार्मिक आस्थामाथि दलीय राजनीति गरेर त्यसबाट फाइदा लिने प्रवृत्तिको अन्त्य गरिनुपर्छ भन्दै गर्दा त्यसो गर्ने चाहिँ कसरी भन्ने विषयमा केन्द्रित भएर आज हामी कुराकानी गर्छौँ र हामीसँग हुनुहुन्छ अमेरिकाको क्यान्टकी स्टेट विश्वविद्यालयका शोध अध्येता, अमेरिकाकै युनिभर्सिटी अफ फ्लोरिडाबाट स्याटेलाइट रिमोट सेन्सिङ टेक्नोलोजीमा विद्यावारिधि गर्नुभएका डाक्टर तिलक श्रेष्ठ। नमस्कार, कार्यक्रममा स्वागत छ यहाँलाई।
नमस्कार हजुर, धन्यवाद।
अब तपाईँको विद्यावारिधि स्याटेलाइट रिमोट सेन्सिङ टेक्नोलोजीमा अहिले तपाईँ शोध अध्येताका रूपमा काम गरिरहनु भएको छ अमेरिकामै, तथापि धर्म, धार्मिक पन्थ र यसमा दलीय राजनीतिको बारेमा राम्रो अध्ययन गर्नुभएको छ यहाँले र अमेरिकामा यस्ता कार्यक्रमहरू पनि गरिरहनु भएको छ, होइन?
हजुर हजुर अलिअलि गर्छु हजुर, हो, thank you हजुर।
के छ यो विषयमा तपाईँको अध्ययनले चाहिँ के भन्छ?
त्यो कुरा चाहिँ हामीले अलिकति बुझ्नुपर्ने कुरा छ। हुन त मेरो विषय विज्ञान हो, यो धर्म त्यस्तो त होइन, राजनीति पनि होइन, म फेरि पोलिटिसियन वा कुनै पार्टीसँग सम्बन्ध पनि छैन। खालि मलाई के लाग्यो भनेदेखि अहिले नेपालबाट अमेरिका आएका हाम्रै नेपाली दाजुभाइहरूमा आफ्नै देशप्रति अलिकति नकारात्मक सोच देखेको मैले त्यहाँ। अनि त्यो भएको हुनाले अब के गर्ने भनेपछि हाम्रो यो नेपाली कन्भेन्सन हुन्छन् हरेक साल, त्यसमा चाहिँ हाम्रो नेपालको के हेरिटेज के त, त्यसो भए धर्मको विषयमा बौद्ध भने के, शैव भने के, तन्त्र भने के, लोकालय भने के भन्ने खालको हरेक साल यो टपिक लिएर म चाहिँ सेसन चलाउँछु, सो that कि हाम्रो आफूलाई आफ्नो के हो त भन्ने थाहा पाउनु पर्नुको लागि। यहाँले के भयो भनेदेखि आफ्नो हेरिटेज, आफ्ना चाहिँ पैसाको कुरा चाहिँ तपाईँ खासै नपढाउने र नपढ्ने, खालि त्यो पर क्यापिटल इन्कमबाट हामी बडा पछाडि परेछौँ भन्ने मात्रैले हामी आफैलाई डिफाइन गर्न थालेपछि त त्यहाँ राम्रो भएन नि। त्यसको कुरा नै मेन कुरा हो। अब विज्ञानको कुरा नगरेर यसमा चाहिँ मलाई के लाग्यो भनेदेखि हामीले चाहिँ सबभन्दा गाँठी कुरा बुझ्नुपर्ने धर्म भनेको रिलिजन होइन। So let me repeat, religion is not dharma. यो कुरा एकदमै छुट्टा छुट्टै कुरा विषय भएको हुनाले अब यहाँ त नेपालमा
के हो ल रिलिजन के हो, धर्म के हो, यहाँको कुरा चाहिँ के हो?
हजुर म त्यही भन्दैछु, धर्म भन्नाले बौद्ध धर्म, शैव धर्म, तन्त्र धर्म, त्यस लोकालय धर्म, यो सबै धर्महरू हुन्। अनि हिन्दू धर्म भनेको एउटा धर्म नभएर यो सबै धर्मको चाहिँ समष्टिकरण भन्नाले हिन्दू धर्मभित्र शैव, वैष्णव, बौद्ध होइन अलिकति फरक पर्छ।
त्यो सनातन धर्मभित्र भनौँ न अझ।
यो सबै धर्म बौद्ध, शैव, वैष्णव, तन्त्र, लोकालय सबै धर्महरू चाहिँ हिन्दू धर्मभित्र पर्छन्। हरेक धर्म बौद्ध, शैव, वैष्णवहरू चाहिँ सबै डक्ट्रिनल, त्यसमा त कुनै कुरा सिकाए हुन्छन्, पन्थ बाटो हुन्छन्, डिसिप्लिन हुन्छन्। तर हिन्दू शब्दको व्याख्या दुईवटा छ, एउटा हिमालयदेखि इन्डु सागरका सबै मान्छे हिन्दू र त्यसबाट निस्केका सबै पन्थहरू हिन्दू धर्म, यो चाहिँ भौगोलिक व्याख्या। अर्को डिस्क्रिप्सन के भन्दाखेरि भित्रबाट हीन भावनाबाट जुन माथि आउन कोसिस गर्दैछन् यो चाहिँ हिन्दू भयो त्यो है। अब त्यो बाटो भएको यो कुरा मैले किन निकालेको भन्दाखेरि अहिले एउटा पोलिटिकल मुभमेन्ट के चलिरहेको छ भने हिन्दू र बौद्धमा अलग अलगै भनेको त्यो ठाडै गलत कुरा हो। बुद्ध धर्म भनेको हिन्दू धर्मका एउटा हो नै हुन्, त्यो एउटा हाँगा हो। अनि हरेक धर्मको गाँठी कुरा भनेको दुईवटा हुन्छ, जस्तै हजारौँ सङ्गीत भए तापनि उसको गाँठी कुरा भनेको ताल र सुर हुन्छ नि, त्यस्तै हरेक धर्ममा दुईवटा कुरा हुन्छ। एउटा कुरा सत्य के हो त भन्ने खोज, सत्य आफैमा होइन कि सिकिङ ट्रुथ, सत्यको खोज, र दोस्रो यिनीहरू विकास गर्नुको लागि जुन हामी योग गर्छौँ, विचारबाट ज्ञान योग, हृदयबाट भक्ति योग, अनि म के हो त भन्ने जुन कन्सियसनेस वा चेतनामा हामी पस्छौँ, त्यसको लागि चाहिँ राज अथवा ध्यान योग। अनि यो तिनटै गरिसकेपछि जुन हामी काम गर्ने बेला अलिकति फरक पर्छ, त्यो भनेको कर्मयोग है।
यो बाटो जुन जाउँछ त्यसको चाहिँ भयो। अब विभिन्न धर्ममा के हुन्छ भन्दाखेरि यो जुन विभिन्न कम्पोनेन्ट हुन्छ नि, त्यो कम्पोनेन्टको चाहिँ विभिन्न पार्ट हुने भएको हुनाले विभिन्न धर्महरू निस्क्या। जस्तै तपाईँ विज्ञान पनि एक किसिमको धर्म नै हो, तर विज्ञानमा चाहिँ रिपिटेबल र अब्जर्भेबल फेनोमेना मात्रै हेरिन्छ भन्नाले हेर्न सकिने र काम गर्न सकिने कुरा मात्रै हामीले ध्यान दियो भने त्यो विज्ञानबाट आयो। अब विचार गर्न चाहिँ भनौँ न मरेपछि के हुन्छ होला भन्ने कुरा त विज्ञानले त्यो कभर गर्दैन। अनि त्यस्तोमा चाहिँ अनि वैष्णव शैवहरू त्यो आउँछन्, त्यो भनेको धर्म भयो। अनि हरेक धर्मले एक अर्का टेवा दिन्छ, झगडा गर्दैन। तपाईँले कहिले पनि बौद्धहरू गएर शैवलाई गोड्या, वैष्णव गएर चाहिँ यो तान्त्रिक गोड्या हाम्रो छैन। हामी हिन्दू भएर जुन हामी ग्रो गर्छौँ, हामी जुन घरमा काम गर्छौँ, त्यो आमा बुवाले जो सिकाउँछ हामीलाई, त्यो भनेको धर्म नभएर परम्परा ट्रेडिसन हो है। त्यो हामीले कुरा बुझेनौँ, जे जे भन्छ त्यो गर्छौँ नि। अनि बिस्तारै बिस्तारै हामीले सिकेर गएपछि अनि पछि गएर धर्ममा हामी चेन्ज गर्छौँ। त खालि कुरा के हुन्छ भने हामीले पहिले सिक्ने बेला हामी सबै ठाउँ जान्छौँ, हामी बौद्ध मन्दिर, शैव मन्दिर, वैष्णव सबै ठाउँ जान्छौँ नि त। अनि पछि गएर हामी सबै सिक्छौँ, अनि त्यहाँबाट बिस्तारै बिस्तारै we can specialise. जस्तै अब तपाईँ विज्ञान पढ्नुभयो, फिजिक्स केमिस्ट्री म्याथ्स सबै पढ्नुहुन्छ नि त। भोलि गएर तपाईँ फिजिक्सको प्रोफेसर, केमिस्ट्रीको प्रोफेसर हुन सक्नुहुन्छ नि त। त्यसको भनेको मतलब त्यो केमिस्ट्रीसँग झगडा गरे, फिजिक्ससँग झगडा गरेर होइन, सबै मिलेर जान्छ नि। त्यो भनेको धर्म भयो। रिलिजन भनेको त्यो ठ्याक्कै उल्टा, यसमा त्यो सम्बन्धै छैन। So let's be clear on that. रिलिजनमा चाहिँ के हुन्छ भन्दाखेरि जुडियाजम, क्रिस्चियनिटी, इस्लाम र कम्युनिजम र फासिजम पनि रिलिजनै हो। यो सबै रिलिजन। त्यसमा के हुन्छ भनेपछि एउटा मान्छे मान्छे मात्रै ठिक, एउटा किताब मात्रै ठिक, अरू सबै बेठिक। हेर्नुहोस्, they define very clearly कि म मात्र ठिक, मेरो किताब मात्र ठिक, अरू सबै बेठिक। र उसमा लेखेको कुराहरू बिना प्रश्न गरेर, क्वेसन नगरेर त विश्वास गर्नै पर्छ। You have to believe that. र जसमा जुन कमान्डमेन्ट राखेको छ त्यो कुरा चाहिँ बिना प्रश्न गरेर, विथआउट क्वेसन तपाईँले मान्नै पर्छ। यदि तपाईँले मान्नु भएन भनेदेखि तपाईँ थारै नरकमा जाने है। अब भन्नु तपाईँलाई जिउले के भन्छ त, we are Jews अर्थात् गोइङ, सबै चाहिँ विधर्मीहरू खतम, बदमास, चोर, ठग। We are all Christians अर्थात् हिथेन, त्यस्तै चोर, बदमास, ठग बुझे पनि काम नलाग्ने। हामी मुस्लिम्स अर्थात् काफिर, काम नलाग्ने सबै है, सबै नरकमा जाने। We are comrades, अरू के त वर्ग शत्रु, क्लास एनिमिज। We are fast के भन्छ, we are superior race, अरू सबै इन्फेरियर रेस भयो। यही नै तपाईँको चाहिँ अलमल भइसक्यो है, मोर्खानी यहाँ भइहाल्यो। अब अर्को आउँछ, हामी ठिक अरू सबै बेठिक भएको हुनाले हामी सबै स्वर्गमा जाने, अरू सबै नरकमा जाने है। अनि हाम्रो चाहिँ दैवीय अधिकार र कर्तव्य अरूलाई एट्याक गर्ने,
रिलिजनले त्यसो गर्छ।
त्यही गर्छ।
तपाईँले यहाँ भन्दै गर्दा केही प्रश्नहरू जन्मे, जस्तै तपाईँले हिन्दूको जुन खालको व्याख्या गर्दै हुनुहुन्थ्यो, फारसी भाषामा सिन्ध सलाई ह उच्चारण हुने भएकोले सिन्धु सभ्यताबाट उत्पन्न भएकालाई ह हिन्दू भनिएको भन्ने एउटा व्याख्या पनि छ एउटा।
हजुर,
अर्को तपाईँले जसरी भन्नुभयो इसाई, मुस्लिम, यहुदी, इस्लाम, यहुदी, त्यसै गरी कम्युनिस्ट भन्नेहरू र फाँसीवाद, यिनीहरू चाहिँ रिलिजन हो, यसले एक अर्कोलाई सिद्ध्याउन खोज्छ, आफू ठिक अरूलाई गलत भन्ने बाइनरी अपोजिसनमा राख्दछ भन्ने तपाईँले व्याख्या गर्दै गर्दाखेरि हिन्दू धर्मभित्र वर्ण पद्धतिले झन् ब्राह्मण, क्षेत्री, वैश्य, शूद्र, शूद्रलाई अछुत बनाएको छ, पानी नचल्ने जात बनाएको छ, त्यो अभ्यास छ नि, परम्परा भएको छ नि त्यो।
इस्लाम हो हो, एब्सोल्युटली छैन, छैन, न छैन। तपाईँले गल्ती कुरा गर्नुभयो, म भन्छु नि त, न होइन, म तपाईँलाई एक्सप्लेन गर्छु।
तपाईँले छैन भनेर हुन्छ, शास्त्रमा नभएर हुन्छ, तपाईँको घरमा छ अहिले, तपाईँको उसमा छ, समाजमा छ अहिले, अनि यसलाई चाहिँ कसरी हेर्ने त?
कुरा बुझेँ। नम्बर 1 हजुरलाई कुरा भन्छु, फारसी भाषामा स नभएर ह युज गरेर भन्छ नि त, त्यो विषयमा तपाईँको के विचार छ त? फेरि रिपिट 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 अगेन, फारसी भाषामा स छैन रे, तपाईँ विश्वास गर्नुहुन्छ?
होइन होइन, सलाई ह भएको कारणले हिन्दू भनिएको हो भन्ने एउटा व्याख्या छ भन्ने मात्रै कुरा गरे हो, त्यतातिर नजाउँ।
न न न, त्यो गल्ती भने होइन, कुरा बुझ्नु न न न न,
मेरो मूल प्रश्न भनेको चाहिँ के हो भने हिन्दू धर्मभित्रको वर्ण व्यवस्थामा पनि तपाईँले अघि व्याख्या गरे जस्तो रिलिजनले अरूलाई चाहिँ आफू सुपरियर अरूलाई इन्फेरियर ठान्छ भन्नुभएको थियो नि, त्यो त छ नि त यहाँ पनि।
होइन, तपाईँ कुरा बुझ्यो भने
यसमा चाहिँ यहाँको के कुरा हो, परम्परा के छ, अभ्यास के हो समाजमा?
छैन भने तपाईँ कुरा मेरो कुरा सुन्नु कि न छैन भने प्लिज मलाई भनिदिनुहोस् न प्लिज है। Number 1, let me repeat again, फारसी भाषामा स छ कि छैन? फारसीमा स त त्यही त छ नि त। भाइ तपाईँ फारसी भाषा चाहिँ क पनि नजाने पनि त फारसीमा सलती छ नि त, त्यो कसरी सिन्धुको हिन्दू भयो? त्यो त हावा ढलेको कुरा चाहिँ कुन कुन चाहिँ पश्चिमाहरूले गएर सिकाएको अनि हो भनेपछि दौड्या न छैन, त्यसो होइन, त्योसँग सम्बन्धै छैन। त्यो हिन्दूको हिन्दू नै हो, सिन्धुको सिन्धु, त्यसमा कुनै प्रब्लम छैन। फारसी भाषामा त फारसी सल्ती छँदै छ नि त है, एउटा कुरा भयो। अर्को कुरा हाम्रो यो हजुर जुन वर्ण व्यवस्था कुरा गर्नु भयो नि त,
यहाँ प्रश्न फारसी त सुन्नु एकैछिन, फारसी भाषा त हामीले फारसी भने ऊ त पर्सियन हो नि, उसको लागि त त्यो भाषा पर्सियन हो नि।
होइन फारसी नै हो, होइन होइन न फारसी नै हो। पहिले होइन तपाईँले प्रश्न गर्नु, let me answer.
ठिक छ, यसमा धेरै विवाद नगरौँ, मेरो मूल प्रश्नतर्फ जाउँ।
पहिले चाहिँ पर्सियालाई चाहिँ फारस भन्थ्यो, भाषालाई फारसी भन्थ्यो, अहिले समय छँदै छ नि त।
ल ठिक छ।
अनि let me skip that. अब यहाँ कुरा क्या भन्नु कि हजुरले भन्नुभएको चाहिँ वर्ण जुन कुरा हुन्छ नि, त्यसमा अर्को पनि छ, जाति छ। वर्ण भनेको जाति होइन, नम्बर एक। दुई नम्बर, वर्ण पनि जाति पनि दुवै नै धर्मसँग सम्बन्ध छैन, नो रिलेसनसिप छैन। धर्म भनेको अलगै, वर्ण र जाति भनेको अलगै। वर्ण जाति भनेको चाहिँ सामाजिक इस्यु हो, व्यवस्था हो। यतापट्टि चाहिँ यो के भन्छ धर्म भनेको त मैले हजुरलाई पहिले भने जस्तै सत्य के हो भने खोज र इनर विकास गर्ने योग हो, त्यसमा कुनै सम्बन्ध छैन। अब अर्को पनि कुरा गर्छु, वर्णमा ब्राह्मण क्षत्रिय वैश्य शूद्र। शूद्र भनेको तल अन्त भने होइन, शूद्र भनेको त साधारण मात्र भने हो, सिम्पल। जन्मने बेलामा यो जाति भन्ने पनि छ, के पनि माइन। जन्मने बेलामा बाहुनको छोरा पनि शूद्र, क्षत्रियको पनि सबैको छोरा नानीहरू शूद्र नै हुन्छन्। हेर्नुहोस् है, शूद्र भनेको कमन मान्छे भने है,
त्यो त जन्मना जायते शूद्र कर्मणा द्विज उच्यते भनेकै छ नि, होइन?
त्यो भनेको शूद्र। Let me complete, होइन भने होइन, प्लिज प्लिज let me complete,
यो शास्त्रको कुरा होइन, मलाई प्रश्न राख्न दिनुहोस्, यो शास्त्रको विषय हो। यो कुरालाई चाहिँ अभ्यासमा ल्याउँदा जे भइरहेको छ, यहाँले त्यो तर्क गरे जस्तो त्यही रिलिजन जस्तै एकाअर्कालाई आक्रमण गर्ने, आफूलाई महान र अरूलाई निम्न ठान्ने परम्पराको विकास चाहिँ कहाँबाट भयो?
त्यो आउनुहोस् न प्लिज। कहाँ भएको छ? छैन। न I disagree with you totally.
Nepali भाषाको प्रयोग गर्नुहोस् ल।
ल म I will try, म कोसिस गर्छु।
किन तपाईँ नेपाली आउँदैन, तपाईँ नेपाली होइन र भने नेपाली भाषा प्रयोग गर्नुहोस् राम्रोसँग।
होइन नेपाल हो, तर म बिचमा आउँछ नि त,
ल अब प्रश्न यो उत्तर पाउँ।
होइन मेरो भाषाले त्यसमा नजर छैन। I try, होइन कुरा बुझेँ, बुझ्न कि नबुझ्नु, please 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 let keep त्यो छ नि इस्युमा जाउँ न, होइन त्यो मुद्दामा होइन होइन
बुझ्दैनन् हाम्रो दर्शकले, बुझ्नु पर्यो यहाँको विषय। Doctor Shrestha, तपाईँ नेपाली हो नि त, धर्मको विषयमा कुरा गरिरहनु भएको छ, बुझ्ने गरी नेपाली भाषामा बोल्नुहोस् न। ल
भन्दैछु भने प्लिज म चाहिँ मुद्दामा जाउँ न है।
ल ठिक छ, मुद्दामै गइरहेको छ।
कुरा के भन्दाखेरि फेरि वर्णमा हेर्नुहोस् है, वर्णमा जन्मिने बेलामा सबै मान्छे शूद्र साधारण, अनि उहाँहरू चाहिँ सबै ठुलो भएपछि गुरुकुलमा गएर पढ्न जाने। गुरुकुलमा चाहिँ आमा बाबाबाट प्रथम पहिले चाहिँ जन्म, अनि गुरुकुलमा गइसकेपछि गुरुबाट दोस्रो जन्म आउँछ नि, त्यो जुन त्यो भित्रबाट चेन्ज हुन्छ नि, त्यो भइसकेपछि मात्र अनि वर्णको शब्दको अर्थ टु चुज के आफैले चाहिँ यो भने आफैले डिफाइन गर्ने हो। अब त्यसमा म चाहिँ अब ब्राह्मण पढ्ने पढाउन लाग्छु, म चाहिँ सत्य र न्यायको लागि लड्छु क्षत्रिय होइन, म चाहिँ इकोनोमिक आर्थिकमा चाहिँ गर्छु भने चाहिँ वैश्य भयो, त्यो आफ्नो चुज गर्ने कुरा हो। लास्टमा वर्ण भने त्यसैको कुरा हो है। अनि त्यसमा के पनि लगेर जेसो छ भने सुरु भयो, त्यसमा त केही झगडा छैन त। अनि त्यसमा चाहिँ के छुट्याउँछ भनेपछि ब्राह्मण भएपछि पैसा कलेक्सन गर्न पाइँदैन, मासु रक्सी खान पाइँदैन, तपाईँ चाहिँ त्यो पावरमा चाहिँ पाइँदैन भने झन् उसलाई रेस्ट्रिक्सन छ। तपाईँ चाहिँ सुरु भएपछि तपाईँलाई कुनै प्रकार रेस्ट्रिक्सन छैन, क्षत्रिय भएपछि रक्सी खान पाइँदैन।
त्यो व्यवहारमा कहाँ छ भन्ने प्रश्न हो क्या।
प्लिज let me answer.
त्यो व्यवहारमा कहाँ छ, कहाँ छ?
होइन होइन मैले जवाब प्लिज let me very clear about that.
तपाईँ शास्त्रको मात्रै कुरा गर्ने, हामी शास्त्र र व्यवहार जोडौँ,
मैले जवाब लगाएको बेलामा मेरो कुरा नकार्नुहोस् है, आउँछ तर मलाई कम्प्लिट गर्नु दिनुहोस् न त।
प्रश्न त आउँछ नि। अनि त तपाईँले भनेको कुरामा प्रश्न सोध्न नपाउने भन्ने कहिले हुन्छ?
होइन पाइन्छ भने मैले
अनि यहाँ प्रश्न तपाईँले के भनिरहनु भएको छ? तपाईँ शास्त्रीय कुरा गरिरहनु भएको छ, म शास्त्र र व्यवहारमा जोडिरहेको छु।
म गर्दैछु भने गरेँ, I'm coming to that, म त्यसमा आउँदैछु नि त है।
ल व्यवहारमा कुरा गरौँ।
भएपछि फ्रेमवर्क त्यो भयो नि त, फ्रेमवर्क त्यो भयो नि त है। अब यहाँ कुनै क्या भनेदेखि अब कोही मान्छे चाहिँ भन्ने बेलामा आफूलाई क्षत्रिय बन्यो, अब मैले पनि गर्नु लाग्यो भनेदेखि त त्यो त अपवाद वा सिस्टमलाई बिगारेकोमा गयो नि त। भएपछि त्यो पनि प्रब्लम हो, त्यो पनि चाहिँ हामीलाई प्रब्लम हो, त्यसमा शङ्कै छैन। तर कुरा के भन्दाखेरि गाँठी कुरा यो हो, गाँठी कुराबाट समय अनुसार हुँदाखेरि नाना थरीका विकृति आए
प्रश्न व्यवहारमा के भइराखेको हो भन्ने हो क्या अहिले मेरो।
होइन। मैले कुरा बुझ्यो भने
यो व्यवहारमा अहिले जे भइराखेको छ नि यो चाहिँ के हो क्या?
त्यो म हजुर भन्दैछु त, हजुर भन्दैछु नि त, त्यो भनेको वर्ण भयो।
अनि ल ल भनौँ न।
त्यो जाति भनेको अलगै, जाति भनेको कल्चरल एसोसिएसन है, या तामाङ जाति या गुरुङ जाति या नेवार जाति या बाहुन जाति भयो है। बाहुन भने
तामाङ जाति होइन नि त।
के त
ल यो त एथनिक ग्रुप हो नि।
ल जाति भने त्यो हो।
ल
ल तपाईँ कसो कुरा गर्नुहुन्छ होला?
तपाईँलाई यो बारेमा ज्ञानै छैन रहेछ।
ल तपाईँलाई थाहा छ, मलाई थाहा छ।
सुन्नुहोस् त, तामाङ कुनै जाति होइन, यो एउटा समुदाय हो, इथनिक कम्युनिटी हो यो है।
ल जाति त्यो त कल्चरबाट गयो,
जाति भनेको चाहिँ कास्ट हो, जो चाहिँ हिन्दू वर्णाश्रम धर्म अन्तर्गतको ब्राह्मण, क्षेत्री होइन, वैश्य, शूद्र।
तपाईँ ठाडै गलत, ठाडै गलत त्यो भन्नै पऱ्यो, तपाईँ भनेको कुरा नै गलत भयो।
यो सुन्नुहोस् न ल
तपाईँ ठाडै गलत कुरा गर्नुहुन्छ मेरो अगाडि होइन,
डाक्टर श्रेष्ठ, तपाईँलाई जात, जाति, समुदाय, इथनिसिटी भन्ने राम्रोसँग ज्ञान छ?
छ किन छैन?
ल, नेवार के हो?
तपाईँलाई थाहा कि मलाई थाहा होला?
जाति हो, जात हो यो, कास्ट हो यो, कास्ट हो।
जाति हो, जाति हो, जाति यो चाहिँ तपाईँले प्रश्न गर्नुहोस्, म जवाब मात्रै दिन्छु।
त्यही त जवाब, यो के हो? नेवार के हो?
भन्दा please wait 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 wait,
ethnic community हो कि नेवार के हो?
it's a cultural grouping. अब एकछिन मेरो कुरा नकाट्नुहोस्।
प्रश्न गरे हो, कहाँ कुरो काटे हो के?
मलाई तपाईँ जवाब होइन, मलाई जवाब दिनु होइन, होइन प्लिज,
तपाईँले बोल्दै गर्दाखेरि प्रश्न जन्मेपछि प्रश्न आइहाल्छ क्या। तपाईँले कल्चरल ग्रुप भन्दै गर्दा इथनिक कम्युनिटी त्यो के हो?
होइन प्लिज, एकछिन सुन्नुहोस् न प्लिज,
प्रश्न हो, उत्तर पाउँ न। ल भन्नु न,
मलाई भनिदिनुहोस् न त प्लिज। भन्नुहोस्, कास्ट भनेको शब्द हामीले युज गर्नु हुँदैन। कास्ट भनेको पोर्चुगिज भाषामा कलर रेसको कुरा आउँछ। हाम्रो चाहिँ जाति वा वर्ण दुवै न रेससँग मतलब छ न रङसँग मतलब छ। त्यो भएको हुनाले कास्ट भनेको मतलबै छैन।
हाम्रो जात, ल जात के हो?
जाति भनेको कल्चर कुरा हो। तामाङ, गुरुङ, नेवार, बाहुन जुन छ नि, तपाईँका तामाङका गयो भने तामाङ सेलो गाउँ छ, आफ्नो भाषा छ। गुरुङका गयो भने आफ्नो भाषा छ, छ नि त।
यो इथनिक कम्युनिटी होइन?
कति हो
इथनिक कम्युनिटी हो कि होइन?
भने त्यसलाई डिफाइन मैले होइन भनेको छैन।
हो, त्यही भने मैले हो,
मैले के छ भने उसलाई छुट्याउने आधार के त भन्दाखेरि विभिन्न कल्चर कुरा आयो, त्यो सबै त्यो माथि तल भनेको छैन, छैन हेर्नुहोस् है।
बल्ल आउनु।
तर माथि तल किन भएको त एउटा प्रश्न। अर्को प्रश्न, हामी जुन चाहिँ अछुत भन्छौँ नि, त्यो कसरी आएको त भन्ने कुरा राम्रोसँग बुझ्यो भनेदेखि हेर्नुहोस् है, राम्रोसँग बुझ्यो भने ऊ सँगसँगै त्यो समाधान पनि आउँछन्। अब मैले अब समाजमा हेर्ने बेलामा विभेद छ कि छैन? छ। तर विभेद किन आएको भन्ने चाहिँ राम्रोसँग एनालाइज गर्यो भनेदेखि अनि त्यो सँगसँगै सोल्युसन पनि आउँछ है। त्यसलाई चाहिँ रङली डिफाइन गर्यो भनेदेखि त्यसको चाहिँ सोल्युसन नआउने भनेको झन् विभेद बढ्छ भन्ने मलाई कुरा गरे हो। हेर्नुहोस् है, अब हजुरलाई म भन्छु, अब तामाङ ठुलो कि नेवार ठुलो भने है, हेर्नुहोस् है, म नेवार भएको बेलामा नेवार ठुलो भन्छु नि त है, त्यो साँच्चै हो त। अब यसो हेर्नुहोस्, तामाङ र नेवार कम्पेयर गऱ्यो भनेदेखि नेवार अलिक बढ्ता पढ्या, अलिक पैसा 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 बढ्ता भए छ नि त होइन। तामाङ भन्दाखेरि त्यो कसरी आएको त? त्यो पछाडि त्यो श्रेष्ठ भन्नेमा ठुलो तामाङ शब्द होइन, या त यो त तपाईँको चाहिँ जियोग्राफीबाट आएका, नेवारले बढ्ता कारण भ्यालीबाट बस्यो, या चाहिँ अस्पताल पनि यहीँ, स्कुल पनि यहाँ भयो, त्यो हेलमेटतिर छैन नि त। त्यो भएको हुनाले यो डिफ्रेन्स आएको त तपाईँको चाहिँ जियोग्राफीबाट आयो नि त, त्यो जातले भरेको कुरा होइन। अब त्यसो भए के हो भन्ने कुरा हेर्नुहोस् है, भेरी सिम्पल छ। अब तिमीले कुरा सुन्नुहोस्, जातिको माथि तल आउने जुन अगाडि पछाडि भयो नि, त्यो भनेको सोसियल इस्यु हो। त्यसलाई सोसियल इस्युबाट नै समाधान गर्नुपर्छ। त्यसमा धर्मसँग चाहिँ नाता पनि छैन, जोड्नु पनि हुँदैन। त्यसो भए के त भन्दाखेरि समाजमा माथि ल्याउने तिनवटा फ्याक्टर छ। नम्बर 1 एजुकेसन, 2 नम्बर इकोनोमिक के भन्छ अपर्च्युनिटिज र जब डाइभर्सिफिकेसन, र नम्बर 3 इन्क्लुसिभ पोलिटिक्स, उसलाई पनि राजनीति भित्र ल्याउने। त्यो भए अनि त्यो कुरा भनेको दिने होइन, उहाँले चाहिँ बाटो दियो भने मैले कोही खाल्डोमा छ भनेदेखि समाजले माथि ल्याउने होइन कि सिँढी राखिदिने, उनी आफैले चाहिँ सिल चढेर आउने है। त्यो भएको हुनाले यो तिनवटा फ्याक्टर चाहिँ दियो भनेदेखि उनी आफै माथि आउनलाई चाहिँ अपर्च्युनिटी दिने हो। हेर्नुहोस् है, अब अर्को एउटा कुरा के भन्दाखेरि यो जुन त्यो हाम्रो के भन्छ अनटचेबल अब अछुत भन्ने कुरा छ नि, त्यो आएको चाहिँ तपाईँको प्रोफेसनबाट आएको, कामबाट आएको। त्यसमा तिन चारवटा ग्रुप छन्। एउटा सफाइ काम गर्ने, 2 नम्बर त्यो के भन्छ त्यो मोडालाई पोल्ने, 3 नम्बर चाहिँ राजालाई लगाएर माला भनेपछि एक्जिक्युट गर्ने होइन। त्यस्तो तिन चारवटा चाहिँ जबमा चाहिँ अरूले चाहिँ मन नपराउने काम गर्नलाई, तर त्यसमा चाहिँ उनीहरूको मोनोपोली भएको हुनाले उनीहरूलाई चाहिँ त्यो फाइनेन्सियल चाहिँ ठिकै छन्, तर त्यो जब भएको हुनाले त्यो अरूलाई चाहिँ अलिकति त्यो सोसियल स्टिगमा पनि कुरा आयो है। उसको सोर्स पनि त्यही नै हो, तिनटै एजुकेसन, जब डाइभर्सिफिकेसन र इन्क्लुसिभ पोलिटिक्स। त्यो दिएपछि अनि आफै माथि आउँछ नि त है। अब त्यो भाग
त्यो त तपाईँ अहिले सोल्युसनको कुरा गरिरहनु भएको छ, म चाहिँ कहाँ प्रश्न गरिरहेको छु भने
हजुर हजुर हो, हजुर
अघि हामीले भने जस्तो वेदले भन्यो नि, जन्मना जायते शूद्र कर्मणा द्विज उच्यते।
हजुर।
तर स्वयम्भू मनुको मनुस्मृतिमा त्यो भनेन, उसले ब्राह्मणको छोरो ब्राह्मणै हुन्छ जति निच भए पनि, शूद्रको छोरो शूद्रै हुन्छ जति निच भए पनि। त्यसलाई आधार बनाएर नेपालको पहिलो मुलुकी ऐन 1854को मुलुकी ऐनका प्रावधानहरूमा शूद्रले बलात्कार गर्यो भने चाहिँ ज्यान मार्नु, ब्राह्मणले बलात्कार गर्यो भने चाहिँ चारपल्ट मात्रै मुन्नु। यी यस्ता विभेदपूर्ण कार्यहरूले गर्दाखेरि समाजमा त्यो स्थापित भएको छ।
त्यही एउटै जातिभित्र पनि जुन खालको उच निचको भावना छ त्यसको परिणाम अहिले पनि भोगिरहेका छन् दलितहरूले।
हो,
यो चाहिँ के हो भन्ने प्रश्न हो। तपाईँले यसलाई कसरी हेर्नु भएको छ भन्ने कुरो हो। फेरि कुरे नकाट कुरे नकाट भनेर तपाईँको मात्रै कुरो भनेर त हुँदैन।
म हजुरलाई
यो हो प्रश्न चाहिँ, मूल प्रश्न।
होइन, मैले कुरा बुझेँ।
यसमा जाउँ ल।
ल अब हजुरले प्रश्न गर्नुभयो, मलाई जवाफ दिनुहोस् होइन।
आउन सक्छ प्रश्न बिचबिचमा, फ्याट्ट फ्याट्ट ल भन्नु न,
होइन, अब त्यो कुरा कम्प्लिट भएन भने फेरि मलाई त्यो थाहा छ नि।
आउँछ, भन्नु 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 न डाक्टर श्रेष्ठ भन्नु।
अब यहाँले कुरा के आयो भनेदेखि नम्बर 1, मनुस्मृतिले हाम्रो धर्म डिफाइन गर्दैन। हेर्नुहोस् है, अरू पनि छ नि
अभ्यासलाई डिफाइन गर्छ नि। तपाईँ धर्म र अभ्यासलाई पृथक रूपमा हेरिरहनु भएको छ क्या। जस्तै धर्मले दिएको ज्ञान दर्शन जे छ त्यो व्यवहारमा कसरी आइरहेको छ भने हेर्ने त हो नि विषय त, होइन र?
होइन न।
होइन
अब एउटै सिकायो, समाजमा उसको विकृति आयो भनेदेखि विकृति किन कसरी आएको भन्नेमा स्तर गरेर उसको चाहिँ समाधान खोज्नुपर्छ। तर मूल कुरा नै खराब त भन्नु भएन नि। प्लिज है, let me complete. अब अर्को कुरा के आउँछ भनेपछि त्यो हाम्रो स्मृतिहरू जे छ नि त्यो सबै चाहिँ यो बाइबल कुरान जस्तो होइन। बाइबल कुरान प्रश्न गर्न पाइन्न, हाम्रो जस्तो होइन। यो त मनु भन्ने चाहिँ ऋषिको चाहिँ ओपिनियन है, तपाईँलाई कतिसम्म तपाईँलाई चाहिँ उसको मन पराउँछ वा गर्नुपर्छ भन्ने कुरामा त्यो हाम्रो फ्रिडमको कुरा हो है। हाम्रो अहिलेको चाहिँ मुलुक यसो है छैन। अब तपाईँ यो कुरा भन्नु पनि बिर्सनु भएन कि मनुष्य के भन्छ त, शूद्रले चाहिँ केही अपराध गर्यो भनेदेखि उसलाई त 1 वर्ष जेल भए, वैश्यलाई चाहिँ 2 वर्ष, क्षेत्रीलाई 4 वर्ष, ब्राह्मणलाई 8 वर्ष जेलमा राख्नुपर्छ भन्छ नि त। किन भन्दा उसको हिसाबमा ब्राह्मण थाहा पाएर पनि बदमासी गरेकोलाई बडा सजाय हुनुपर्छ भन्ने पनि छ त।
छ।
छ।
मैले यहाँ सोधेको प्रश्न चाहिँ के हो भने कति जेल भन्दा पनि सुन्नु न, जातको आधारमा वर्णकै आधारमा एउटै अपराधमा फरक खालको दण्ड व्यवस्था चाहिँ के हो भने क्या।
त्यो पनि त म त्यही भन्दैछु त। उहाँ त अब हजारौँ वर्ष अगाडिको मान्छे भयो नि त, उहाँको टाइममा उहाँको पर्सनल ओपिनियन भयो नि त। त्यो कुरा हामीलाई लागु हुने भने नि, किन लागु हुन्छ भने कसरी लागु हुन्छ त?
अब होइन तपाईँले लागु हुन्न हुन्छ भने पनि त्यही आधारमा पहिलो मुलुकी ऐन बन्यो, ठ्याक्कै त्यही आधारमा बन्यो, त्यो मुलुकी ऐन कार्यान्वयनमा आयो।
हो त्यो ताकतलाई न कहाँ ल त्यो
त्यो 1854को मुलुकी ऐन कार्यान्वयनमा आएन,
तपाईँको थाहै गलत। हेर्नुहोस् है प्लिज,
1854को मुलुकी ऐन कार्यान्वयनमा आएन।
होइन प्लिज कुरा सुन्नुहोस् न। त्यो के भन्छ, मनुस्मृतिका धेरै कुरा पनि राखेका त हो, तर मनुस्मृतिको जस्ता तसै राखेको त होइन नि, छैन।
फेरि कसले जस्ता तस्तै भन्यो त?
त्यही त होइन।
मैले त्यही उदाहरण दिएँ, त्यो के नै भयो?
अब त्यो बेलाको म त अब त्यो बेलामा जन्मेको थिएन होइन।
तपाईँको तर्क दिनुहोस् भने क्या तपाईँले।
तपाईँले म हजुर दिनुहोस् न त, तपाईँ सुन्नै हुनु बाइबलको कुरा गर्नु चाहिँ नगर्नुहोस् कि नगर्नुहोस् भन्ने क्या। मैले भन्नु कुरा के गर्दाखेरि विभिन्न कालखण्डमा विभिन्न कुरा इफेक्ट परेका हुन्छन्। अब त्यो ताका चाहिँ को चाहिँ राणाको भयो, को चाहिँ दुसरा दुई चारजना चाहिँ हाम्रा ब्राह्मण अहिले बाजेबाट त्यो बनाए होइन, बनाउँदाखेरि त्यो एउटा पनि यो ठिक छैन भनेर उहाँलाई थाहा थियो होला। तर गालीको त्यो होइन। गालीको के भन्दाखेरि मनुस्मृतिले हामीलाई डिफाइन गर्दैन। मनुस्मृति भनेको चाहिँ तपाईँको के भन्छ त्यो वेदलाई जसरी भने अर्को भन्छ नि त, त्यो पनि होइन। भनेपछि मनुस्मृतिबाट जुन आएको हो त्यो खराब भएको हुनाले पछि परिवर्तन चेन्ज गर्दै गर्दै गयो नि त होइन। तर यो कुरा तपाईँको इस्लाममा लागु हुँदैन, उनीहरूले सारे भने चेन्जै हुँदैन है। तर भनेको कुरा के भन्दाखेरि हाम्रो इतिहासमा हेऱ्यो भनेदेखि त विभिन्न कालखण्डमा नराम्रो कुरा भएको छ, मैले राम्रो सबै कुरा भनेको छैन। त्यसैले त हामी चाहिँ प्रभावित भइजान्छौँ नि त। तर गाली कुरा के भन्दाखेरि मनुस्मृतिले हामीलाई डिफाइन गर्दैन है। अब म गर्दैछु त
तपाईँले भन्दामा हुन्छ, मानव समाजलाई डिफाइन गर्यो त्यसले, नेपाली समाजलाई डिफाइन गर्यो त्यसले, व्यवहारमा त्यो गर्यो, त्यसलाई कसरी सकारात्मक बनाउने भन्नेतिर तपाईँको ध्यानै छैन।
कहाँ होइन होइन न,
जसरी पनि यो राम्रो राम्रो भनेपछि यही राम्रो भनिरहनु भएको छ क्या तपाईँहरू पनि।
मैले कहिले भनेको छु?
अनि त्यसो भन्नु त तपाईँले अघि भने जस्तो इस्लाम अथवा इसाईले राम्रो भनेको त भएन। हामी खुल्ला हेरेर स्वीकार गर्नु पर्दैन सकारात्मक नकारात्मक दुवै कुरालाई।
म भाषण गर्छु त, मैले कहिले
तपाईँले गएर नगएर केही फरकै पर्दैन क्या व्यक्तिगत रूपमा। हाम्रो जुन धारणा छ नि, लाइन अफ थट छ नि, त्यही समस्या छ भन्ने प्रश्न हो।
होइन न, त्यो तपाईँको थाहा गलत त्यो प्लिज है।
ल हुन्छ, म यो विषय लिएर आउँछु। ल डाक्टर श्रेष्ठ, यो विषय लिएर आउँछु। विशेष संवाद निरन्तर जारी रहनेछ, हामीसँगै रहनुहोला। यो विशेष संवादमा पुनः स्वागत छ आदरणीय दर्शकवृन्द। आज हामी कुराकानी गरिरहेका छौँ अमेरिकाको क्यान्टकी स्टेट विश्वविद्यालयका शोध अध्येता डाक्टर तिलक श्रेष्ठसँग। ल भनेपछि तपाईँले भनेको हिन्दू धर्म यतातिर चाहिँ समस्या छैन, अन्ततिर चाहिँ समस्या छ भन्ने हो।
यस्तो छ हेर्नुहोस् है, खेलकुदको कुरा गरौँ। खेलकुदमा फुटबल छ, क्रिकेट छ, स्विमिङ नाना थरीको छ नि। अनि त्यसमा चाहिँ तपाईँलाई मनपर्छ चाहिँ फुटबल खेल्नुहोस्, मनपर्ने क्रिकेट खेल्नुहोस्, त्यसले आफ्नो चोइसको कुरा आयो नि त है। अनि खेलकुदमा चाहिँ के बदमास के होला, त्यसमा चाहिँ प्रब्लम के होला, खेलकुदमा प्रब्लम के होला? तपाईँले चोइस छ, तपाईँ मन परे खेल्नु वा नखेल्नुहोस्।
हाम्रो के भन्दाखेरि हाम्रो विभिन्न पन्थ छन्, वैष्णव, शैव, तन्त्र, बौद्ध, यसरी विभिन्न पन्थ डिसिप्लिन छन्।
हो,
तपाईँलाई मलाई जानुहोस्, मलाई जानुहोस्, अप टु you. त्यहाँ त चोइसको कुरा आयो नि, जबरजस्ती गएको छ नि त
कहाँ हुन्छ? एउटा मान्छे कुनै पन्थमा जन्मेपछि उसले त्यो पन्थमै हुर्किएर एक खालको धार्मिक आचरण सिकिराखेको हुन्छ।
हो, तर पछिको चोइस छ नि त,
हो, अनि पछि त हुन्छ नि, तर जन्मिनुमा त म यही पन्थमा जन्मिन्छु भन्ने उसको त कुनै विकल्प हुँदैन।
छैन नि, छैन।
अनि
प्रब्लम गर्नुहोस्। अब यहाँ कुरा क्या भनेदेखि यो प्याराडाइम रिलिजनमा लागु हुँदैन। त्यहाँ त मुसलमानले कुरानमा ब्रेक मान्नै पर्छ, मन त्यहाँ चोइस पाइँदैन है। क्रिस्चियन पनि त्यस्तै हो, मार्क्सिजम पनि त्यस्तै हो, सबै त्यस्तै हो है। अब त्यो मात्रै होइन, हेर्नुहोस् यहाँ घाटीको लागि चाहिँ के आउँछ भन्दाखेरि क्रिस्चियनहरूले क्रिस्चियन मात्रै कुरा गर्दैन, सारा संसारको मान्छेले यसुलाई मान्यो भने थरी लगेर जान्छ भन्छन्। मुसलमान के भन्छ, सारा संसारको मान्छेले, ल let me repeat then,
के भन्छन् रे? बुझिएन तपाईँको आवाज, आवाज बुझिएन क्या।
ल let me repeat again, क्रिस्चियनहरूले के भन्छ, सबै संसारका सबै मान्छे तपाईँ हामी सबले यसुलाई क्राइस्ट भन्ने मान्नुपर्छ, मानेन भनेदेखि तपाईँ छारी नर्कमा जाने भन्छ। मुसलमानले के भन्छ त, सबैमा तपाईँ हामी सबका सबले मुहम्मदलाई मान्नुपर्छ, मान्यो भने तपाईँ थारी नर्कमा जाने है। मार्क्सले पनि त्यही भन्छ, कार्ल मार्क्स भन्ने कुरा मानेन भनेदेखि मान्यो भने तपाईँ कामरेड, नभएदेखि तपाईँ वर्ग शत्रु भनेपछि त्यहाँ चाहिँ मित्र र शत्रु छुट्याउँछन् है। हाम्रो त्यसो होइन, हाम्रो के छ भन्दाखेरि हामी हुर्कने बेलामा आमा बाबुले जे सिकायो त्यो गर्छौँ, त्यो भनेको परम्परा ट्रेडिसन हो।
जसलाई शास्त्रीय मान्यताले प्रभाव बनाएको हुन्छ त्यसले नै निर्माण गरेको हुन्छ त्यो परम्परा।
हुन्छ, हो हो हो, लास्ट। अब त्यसमा भोलि गएर ठुलो भएर आएपछि कुरा बुझेर अनि आफैले चाहिँ गर्ने पछि मात्र त्यो धर्म भयो त्यो है। नभएसम्म त नभएसम्म त परम्परा भयो, त्यसमा तपाईँले आफै चुज गर्ने कुरा हो है। त्यसमा चाहिँ धर्म चाहिँ यो मिल्छ कि मिल्दैन भन्ने कुरा होइन, मिल्दैन भने तपाईँ नजान्नुहोस् न, तपाईँ प्रार्थना जबरजस्ती कसै गरिरहेको छैन त है। तर रिलिजन जबरजस्ती गर्छ। अब नेपालको कुरा गर्नु न, क्रिस्चियन त घर घरमा गएर क्रिस्चियन बनाउने छ नि त, के भन्छ त, only my God is true, your God are devil, त्यसै भन्छ। मेरो देउता मात्रै सत्य हो, तिमीहरूको चाहिँ सबै देउता चाहिँ डेभिल राक्षस त्यस्तो भयो है, त्यसै भन्छ उनीहरू। हामी त भन्दैनौँ नि, कुन चाहिँ बौद्ध गएर तपाईँलाई चाहिँ बुझ मान्नु नत्र भने त कसो भन्ने नि त अब सिस्टमै छैन है।
त्यसो भए के गर्ने त? ल भन्नुहोस् त, तपाईँले भन्नुभयो ल हिन्दू ठिक, यसले यसो भन्छ, उतापट्टि त्यो रिलिजन हो, यसले चाहिँ यसो गर्दो रहेछ होइन।
होइन होइन, मैले ठिक भनेको छैन, हो हो, त्यो Very simple छ।
अब के त त्यसो भए के? सो then what?
हामीले एक नम्बर धर्म भनेको के हो त भन्ने कुरा बुझ्नुपर्छ। दुई नम्बर
ल बुझाइदिनुहोस् त, धर्म भनेको के हो?
आउनेछु, रिलिजन भनेको के हो भने पनि हामीले कुरा बुझ्नुपर्छ। मैले झगडा गर्ने कुरा गरेको छैन, खालि बुझ्नु मात्रै कुरा गरेको। जस्तै धर्म भनेको मैले पहिले भने जस्तै दुईवटा बटम लाइन छ, एउटा सत्य के हो भन्ने खोज, दुई नम्बर भित्रबाट विकास गर्नलाई योग गर्ने कुरा छ।
अन्तस्करणको विकास गर्ने भनौँ न।
हजुर भयो है। अब त्यसमा लोकालयले के गर्छ भनेपछि जे देख्छ त्यसलाई मात्र सत्य भन्न पाइसकिन्छ, नदेख्ने कुरा चाहिँ सही भन्न मान्न सकिँदैन। त्यो भएको हुनाले हामीले लाइफमा डिसिजन गर्ने बेलामा म्याक्सिमाइजिङ ह्याप्पिनेस र विथिन the framework of देख्ने बाटो, जे जे देख्छ त्यसबाट मात्रै लोकालय भयो त्यो है। अनि चाहिँ के भन्छ हाम्रो चाहिँ द्वैत वैष्णवमा शङ्ख चक्र गदा पद्म, शङ्ख डिक्लेरेसन कि भगवान् छ भने चाहिँ त्यो उद्घोष भयो, चक्र चाहिँ हामी संसार मैले बनाएको छु भगवान् उद्देश्य भयो, गदाले चाहिँ हामी म चाहिँ के भन्छ प्रोटेक्ट गर्छु भन्ने भयो, र पद्म भनेपछि ह्युम्यानिटीले भगवान्तिर जाने बेलामा चाहिँ माया भक्ति प्रेमबाट जाने भनी सिकायो है। अब तपाईँ विश्वास गर्नुहोस् नगर्नुहोस्, गरेर जानुहोस् नगरेर जानुहोस्, कुनै आपत्ति कुनै कुरा छैन। सहीमा के छ भन्दाखेरि हामी जे देख्छौँ त्यो संसार भयो, अनि त्यो मात्र रियालिटी होइन कि त्योभन्दा अझ ठुलो ब्रह्म बन्ने रियालिटी छन्। त्यो भएको हुनाले भगवान् शिवले के सिकाउँछ भनेपछि तपाईँहरू चाहिँ दाउरा बालेपछि त अलिकति त धुलो बाँकी रहन्छ नि त खला नि, त्यो भनेको जस्तै ब्रह्म छ भन्ने कुरा आयो है। हुँदाखेरि त्यहाँ त यहाँ त रियालिटीको कुरा आयो होइन। अब बौद्धमा के हुन्छ भनेपछि यो के भन्छ अद्वैत र बौद्धमा चाहिँ वास्तवमा बौद्ध भनेको अद्वैतबाट निस्केको हो, अद्वैतबाट साङ्ख्य, साङ्ख्यबाट बौद्ध निस्किया। अद्वैतमा ब्रह्म छ, संसार, संसार भनेको ब्रह्मको पार्ट भयो। अनि साङ्ख्यमा चाहिँ के छ भने कपिल मुनिले के भन्छ भन्दाखेरि अद्वैतको ब्रह्म हामीले बुझ्न नसकेको हुनाले त्यसलाई चाहिँ एकछिनलाई थाँती राखौँ, खालि हामीले बुझ्नु सक्ने भनेको यो चाहिँ यो के भन्छ अद्वैतको दुईवटा डाइमेन्सन हामी बुझ्न सक्छौँ, एउटा चेतना, त्यसलाई चाहिँ योनि सरी लिङ्ग वा शिव र प्रकृति त्यसलाई चाहिँ पार्वती वा योनिको रूपमा हेरेर त्यसमा हेर्ने भन्छ होइन। अनि बौद्धले के भन्छ भनेपछि त्यो के भन्छ ब्रह्मको कुरा नगरेर खालि संसारमा कुरा गर्नु भन्छ है। त्यो भएको हुनाले अद्वैतमा चाहिँ शङ्कराचार्य के भन्छ त, ब्रह्म सत्यम जगन मिथ्या भन्। त्यो भनेको मतलब के छ भने ब्रह्म नै साँचो हो, यो संसारले चेन्ज भइराखेको छ भने। ठ्याक्कै उल्टो बौद्धले के भन्छ भने होइन, त्यो कुरा थाहा छैन त हामीलाई, त्यो भएको हुनाले संसारभित्र त्यो त हामी देखिँदैन नि, के ब्रह्म देखिँदैन नि, भएको हुनाले बौद्धभित्रै बसेर पनि गर्न सकिन्छ भने है। त्यो भएको हुनाले त्यहाँ चाहिँ अनात्मा आत्मा छैन भन्छन् है। त्यो खालि त्यो ड्रेसमा त फरक पऱ्यो। अथवा त्यो दुईवटा कुरा जोड्छ, इम्पोर्टेन्ट छ। एउटा कुरा अनि युरोपतिर बौद्ध चाहिँ बौद्ध धर्म धेरै विकास हुन लागेको छ युरोप अमेरिकातिर। त्यो किन भन्दाखेरि त्यहाँ चाहिँ यो क्रिस्चियनलाई फालिदियो, यो रेनेसाँ भएर चाहिँ यो क्रिस्चियन चाहिँ हामीले धेरै मान्छे माऱ्यो भनेर धपाएर पठाइदिए सेकुलरिजम। त्यसो भएपछि उनको फर्स्ट संसार हेर्नेमा सबभन्दा पहिले विज्ञान साइन्स, तर विज्ञानले त सबै कुरा भन्दैन नि। भएपछि विज्ञानपछि सेकेन्ड लेयरमा के छ त भनेपछि बौद्ध आउँछ, किनभने बौद्ध भनेको चाहिँ तपाईँको चाहिँ एकदमै इम्पिरिकल डिसिप्लिन हो, त्यसमा चाहिँ विश्वास गर्नु परिँदैनन् है। अनि त्यहाँबाट पनि अर्को लेयरमा गएपछि मात्र अनि द्वैत अरू कुरा आउँछ, पछि मात्र आउँछ। त्यो एउटा पाटो भयो त्यो है। अब अर्को पाटो के भयो भनेदेखि त्यो जुन हाम्रोमा छ नि त्यो झगडा गर्ने कुरै छैन। अब शैव र वैष्णव र बौद्ध त्यहाँ झगडा भएकै छैन है। त्यो किन नभएको कुरा किन झगडा गर्ने? अब हामी चाहिँ अरू निषेध गर्दैनौँ। मैले हजुर जो भनेँ नि विभिन्न खेलकुद हुन्छ, तपाईँलाई मलाई खेल्नु मलाई खेल्नु भयो, तर यो
शास्त्रीय कोणबाट निषेध गर कसैले भनेको छैन भन्ने तपाईँको कुरा रह्यो। शास्त्रीय मान्यतामा कसैलाई निषेध गर, मै मात्रै ठुलो हो भन्ने भन्दैन भन्ने कुरा तपाईँको रह्यो होइन?
पार्टीमा कहाँ भन्छ बौद्धलाई मठो भन्छ कहाँ भन्छ, शैवलाई कहाँ भन्छ, वैष्णव कहाँ भन्छ,
त्यही त शास्त्रीय मान्यता त्यो छैन। तर अब रोहिङ्गा मुस्लिमहरूलाई बौद्धिक भिक्षुहरूले के गरे त्यो व्यवहारिक पाटो भयो नि, त्यतातिर नजाउँ होइन।
कुन चाहिँ? न न न त्यो राम्रो कुरा निकाल्नु भयो, म तपाईँलाई जवाफ दिन्छु यस विषयमा। मलाई चाहिँ 15-20 सेकेन्डमा दिनुहोस्। इन्डिया जब स्वतन्त्र भयो नि, इन्डिया पाकिस्तान छुट्यो नि त, त्यही बेलामा चाहिँ यो म्यानमार त्यो बर्मा भन्थ्यो, त्यहाँबाट अराखान भन्ने जुन स्टेट थियो त्यहाँ चाहिँ बङ्गलादेशबाट धेरै मुसलमान पसेका थिए। उनीहरूले पनि त्यो चाहिँ पाकिस्तान चाहिँ छुट्याउनु खोजेको, त्यसैले चाहिँ उताबाट चाहिँ त्यो आक्रमण भएको हो, नम्बर 1। 2 नम्बर त्यो बुद्धिस्ट भनेर म बुद्ध भगवान्को पछि लागेर अदा गरेको होइन, त्यो त प्योरली नै राष्ट्रियता र पोलिसीको कुरा आयो हेर्नुहोस् है। तर मुसलमान कसै त्यो होइन, इस्लाममा त नन मुसलमान आता गरेर लेखिएको छ कुरानमा, ठाउँ ठाउँमा लेखाएको छ। भनेपछि कुरानमा चाहिँ नन मुसलमान आता गर, मान्छे मार भनेकै छ, बुद्ध त्यसो भनेकै छैन त।
कहाँ कहाँ भनेको छ कुरानको, कहाँ कहाँ भने मलाई किन देखाउनु पऱ्यो दर्शकलाई?
तपाईँलाई चाहिन्छ म देखाइदिन्छु, म तपाईँलाई देखाइदिन्छु।
तपाईँको तर्कलाई अलिक बलियो बनाउनुहोस् न, कहाँनिर
यसो मुसलमान के भन्छ
भन्नु, उदाहरण दिनुहोस् न, कहाँ कहाँ भनेको छ? अरूलाई मार, गैर मुसलमानलाई मार कुरानमा लेखेको छ, कहाँ कहाँ छ?
हो छ तपाईँलाई चाहिँ अब मसँग यहाँ त
मलाई भन्नु परेन, दर्शकलाई भन्ने हो कि, मेरो त प्रश्न हो।
होइन, प्लिज let me answer. मैले भनेको के भन्दाखेरि म तपाईँलाई कुरानको कपी पठाइदिन्छु, कुरानको कपीमा चाहिँ ठाउँ ठाउँमा अन्डरलाइन गरेर पठाइदिन्छु।
मलाई पठाउनु परेन, मलाई पठाउनु, हाम्रो दर्शकलाई भनिदिनुहोस् कि कहाँ छ।
अब अब मैले त्यो कुरान कण्ठ पारेर आएको छैन त, छैन, तर छ त्यसमा 40-50 ठाउँमा छ, 40-50 कुरानमै छ भने त्यहाँ है।
ल ठिक छ, कण्ठ पार्नै परेन नि, हुनसक्छ कति ठाउँमा छ। ल ल भन्नुहोस् अरू। ठिक छ,
बाइबल पनि त्यो छ, बाइबलमा पनि त्यो चाहिँ नन क्रिस्चियनहरूको चाहिँ मनमा भड्का भनी लेखाएको छ, म तपाईँलाई पठाइदिन्छु है।
मलाई पठाउनु परेन, मैले पनि अध्ययन गरेको छु क्या, मलाई पठाइराख्नै परेन, दर्शकलाई कन्भिन्स गराउनुहोस् भनेको मैले।
त्यसो भए तपाईँलाई पनि थाहा हुन्छ कुरानमा चाहिँ नन मुसलमानलाई मार भनेको छ कि छैन भन्नुहोस्, तपाईँ आफू भन्नुहोस् त।
ल ल भन्नु न, अब मैले भन्ने भने मैले प्रश्न तपाईँलाई पठाइरहेको, मलाई तपाईँले दिएको कुनै पनि उसमा बलियो तर्क चाहियो क्या, मैले तर्क खोजिरहेको छु तपाईँलाई।
होइन होइन, तपाईँलाई भन्नुहोस् न, होइन तपाईँ त गरेको छु मैले फ्याट दिन्छु तपाईँलाई।
ल ल भनौँ, अगाडि जाउँ।
मैले भनेको के भन्दाखेरि भगवान् बुद्धले नन बुद्धलाई आता गर्नु भनेकै छैन। अराकान प्रदेशमा जुन रोहिङ्गाको प्रब्लम आयो त्यो भनेको त देशै टुक्रा पार्छु भनेको हुनाले भन्नुहोस् है, बर्माको त्यहाँको चाहिँ पोलिटिकल ग्रुप र आर्मीले अट्याक गरेको, त्यसमा त्यो धर्म नछोड्नु न।
ठिक छ, त्यो भयो। ल अब मलाई मेरो प्रश्न चाहिँ तपाईँले भन्नुभयो धर्म बुझ्यो, त्यो बुझ्यो।
जबकि पाकिस्तान छुटेको त धर्मकै नाममा, त्यो रिलिजनको नाममा छुटेको
अब सुन्नुहोस्, अब धर्म तर रिलिजन फरक भनिरहनु भएको तपाईँले, ठिक छ।
आफ्नो फरक कुरा हो।
अब त्यसो हो भने के गर्ने त, रिलिजनलाई के गर्ने अब?
रिलिजन भेरी सिम्पल छ। नम्बर 1, हाम्रो पढाइ गर्ने स्कुलमा पढाउने बेलामा अहिले चाहिँ कस्तो चाहिँ बदमासी गरेको छ भन्दाखेरि स्कुलमा पढाउने बेलामा नेपालमा चाहिँ 10 प्रकारका धर्म छ अरे। हिन्दू धर्म, बौद्ध धर्म चाहिँ प्रकृति पूजक धर्म र किराँती धर्म, क्रिस्चियनिटी, इस्लाम भनेर चाहिँ तपाईँ जस्तो देखाएको छ। त्यो थारै गलत न,
राष्ट्रिय जनगणनामै त्यसरी वर्गीकरण गरेको छ।
त्यो थारै गलत, त्यो नै भनेको छु मैले। त्यसो भए के भने भेरी सिम्पल छ, नेपालमा धर्म पनि छन्, रिलिजन पनि छन्। रिलिजन भन्नाले नेपालमा क्रिस्चियनिटी, इस्लाम, कम्युनिजम यो तिनवटा रिलिजन छन्। अनि त्यसमा चाहिँ विभिन्न आउँछ। तपाईँ क्रिस्चियनिटी गएर भने कि प्रोटेस्ट्यान्ट, क्याथोलिक नाना थरीका छन्। त्यस्तै इस्लाममा पनि सिया, सुन्नी नाना थरीका छन्। अनि कम्युनिस्टमा पनि सोभियत समर्थक, यो चिन समर्थक नाना थरीका छन्। उनीहरूको ब्रान्च भयो है। धर्म भनेको रिलिजन भने अर्कै
रिलिजनलाई चाहिँ नेपालीमा के व्याख्या गर्ने, के भन्ने परिभाषा?
त्यो शब्द छैन नेपालमा सबै। त्यो धर्मको पनि अङ्ग्रेजीमा शब्द छैन, होइन, पल्टो होइन।
पन्थ, पन्थ भन्ने,
यो चाहिँ मिलिटराइजेसन सोसाइटी। रिलिजनको चाहिँ करेक्ट डेफिनेसन भनेको समाजलाई कसरी मिलिटराइज गर्नेमा हो है, समीकरण एब्सोल्युटली।
सैनिकीकरण गर्ने।
अब अर्को कुरा के भन्दाखेरि धर्म भनेको सबै हिन्दू हो नि, हामी सबै हिन्दू हो। अनि हिन्दूभित्र अद्वैत, द्वैत, वैष्णव, सरी, अद्वैत भनेको शैव, द्वैत भनेको वैष्णव, बौद्ध, तन्त्र, यो चाहिँ तपाईँको धर्म भए है। अनि तपाईँको चाहिँ प्रकृति पूजक भनेको शैवको हाँगा है। किराँती भनेको किराँतीहरूको जुन त्यो सकेला गर्छ नि त, त्यो भगवान् शिवले कसरी चाहिँ खेतीपाती गर्ने त्यो सिकाएको डान्सको त्यो कसरी त्यो अलग भयो। अनि त्यो अद्वैतमा दुईवटा हाँगा छन्। एउटा चेतनाको विषयमा स्टडी गर्ने भनेको ध्यानबाट भित्र जाने, त्यो गर्ने चाहिँ व्रत गर्ने चाहिँ तपाईँको चाहिँ योगी वा जोगी भएर गयो। नेचर प्रकृति योनि पार्वती गऱ्यो भनेदेखि त्यो तपाईँ प्रकृति पूजक भयो। त्यो दुवै चाहिँ हाँगा, दुईवटा हाँगा भए पनि सबैकै विज्ञान हाँगा हो है। त्यस्तै बौद्धमा तपाईँको चाहिँ के भन्छ थेरावाद वा हिनयान छन्। त्यस्तै तपाईँको चाहिँ के छ महायान विभिन्न कुरा छन् त। त्यो भागमा त्यो हिन्दू धर्मभित्रका विभिन्न हाँगा बिङ्गा हुन्। तर कुरा के भन्दा यिनीहरू झगडा गर्दैन। हाम्रो भनेको इभोल्युसन, रिलिजन भनेको झगडा गर्छ, उनीहरू भनेको कन्भर्सन है। अब तपाईँलाई चाहिँ इभोल्युसन र कन्भर्सनको फरक देखाउँछु, सुन्नुहोस् है। इभोल्युसनमा हजुरको बाजे जे गर्नुहुन्छ बुवालाई अलिक फरक पर्छ नि त, हजुरले बुवाले जे गर्नुहुन्छ हजुरलाई अलिक फरक पर्छ। त्यो भनेको नयाँ नयाँ अवस्थामा नयाँ कुरा सिकिन्छ, खराब फालिन्छ नि। सो we evolution आउँछ गर्छौँ। जस्तै अब कोही बाहुन छ कोही नेवार छ भन्दाखेरि हामी अलिक फरक पर्छ नि त, झगडा त छैन नि है। रिलिजनमा त्यसो होइन, तपाईँ त्यो चेन्ज गर्नु पाउनुहुन्न। तपाईँ के छ भनेदेखि तपाईँ कन्भर्सन भयो भनेदेखि हेर्नुहोस् है, कोही चाहिँ मुसलमान क्रिस्चियन भयो अरे, भएपछि हिजोसम्म म मुसलमान, कुरान ठिक, मुहम्मद ठिक, बाइबल पनि रङ, जसमा रङ भनेको मान्छे उफ्रेर त्यहाँ गएपछि अब मुहम्मद पनि खतम, कुरान पनि खतम, बाइबलमा त ठिक, त्यो भने के मतलब यसमा राइट भन्ने कुरा आयो होइन। अनि अबदेखि त्यो त मिलिट्रीमा के छ भनेदेखि कोही भनौँ अब जापानिज सिपाही चाहिँ उफ्रेर चाइनिज सिपाहीमा जोइन गर्यो भनेदेखि जापानिज त्यो लुगा सबै फुकालेर नयाँ युनिफर्म लाउनु पर्ने हुन्छ नि त। एक्ज्याक्टली सेम थिङ। त्यो कन्भर्सन भनेको एउटा आर्मीको मान्छे उफ्रेर गएर अर्को आर्मीमा जोइन गरे जस्तै हो। हाम्रो त्यसो होइन, त्यो कुरा हामीले बुझ्नै सकेका छैनौँ। अर्को कुरा हजुर चाहिँ त्यो एपोलोजेटिक्स भन्ने शब्द सुन्नुभएको छ? What's that?
सुने त, भन्नु न तपाईँ, भन्नु, मलाई प्रश्न किन होइन, व्याख्या गर्नु।
त्यो के हो? होइन, हजुरलाई सोधे मात्रै। अब यहाँ कुरा के भन्दाखेरि एपोलोजेटिक्स भनेकोमा त्यसमा सँगसँगै अर्को पनि छ नि एउटा शब्द छ। त्यसमा के हुन्छ भन्दाखेरि हाम्रो कुरालाई जसरी भए पनि जित्ने भएको हुनाले त्यो आर्मी सिकाउँछ, यसरी यसरी कुरा नभए फेरि हामीले पछि सिकाउँछन्। हाम्रो त्यसो होइन, हाम्रो शास्त्रार्थ भनेको चाहिँ तपाईँलाई यति थाहा छ, मलाई यति थाहा छ भनेपछि तपाईँको कुरा मेरो सँगै राखेर तपाईँलाई पनि मबाट सिक्नु पऱ्यो, सिक्नु पाउनुहुन्छ, मैले पनि तपाईँलाई सिक्नु पाउँछु भन्ने कुरा शास्त्रार्थ। त्यसमा चाहिँ ज्ञान योगमा तपाईँको कुरा मिलाएर बट्ट जानु भनेको शास्त्रार्थ त्यो होइन। उनीहरूको त्यो हाम्रो सिस्टममा नभएको उनीहरू त्यसो गर्दैन। उनीहरूलाई अर्काको पनि सिक्नु भने होइन कि अर्काको जे भए पनि खत्तम भएर चाहिँ प्रुभ गर्ने आफ्नो चाहिँ त्यो भनेको मिलिटराइजेसन कुरा आयो है। त्यो भागमा that two separate thing, so let's not keep together, त्यसलाई चाहिँ अलग्गै राख्नुपर्छ।
त्यसो भए अब के गर्ने त?
भेरी सिम्पल छ। नम्बर एक नम्बर त हाम्रो धर्म भनेको के हो त भन्ने आफूले बुझ्ने। दुई नम्बर रिलिजन भनेको के हो त भन्ने कुरा बुझ्ने है। प्रथम त त्यो नै हो। त्यति कुरा हामीले राम्रोसँग बुझाउन सक्यो भनेदेखि सँगसँगै त्यो सँगसँगै नै सोल्युसन आउँछ। हेर्नुहोस् है, अब हजुर जुन पहिला जाने कुरा निकाल्यो नि, नम्बर एक त त्यो सामाजिक कुरा हो, धर्मसँग सम्बन्ध छैन। अर्को कुरा उनीहरूले यस्तै कुरालाई चाहिँ नेगेटिभ देखाएर है, हेर्नुहोस् तपाईँ चाहिँ यो जातपात भनेको चाहिँ भएको हुनाले तपाईँको हिन्दू धर्म नै खत्तम, त्यो भएको हुनाले तपाईँ क्रिस्चियन भएर कि तपाईँको सबै प्रब्लम सोल्भ भयो। हावादारी कुरा दुई नम्बर आउँछ यो मार्क्सिस्टहरू, हेर्नुहोस् यो भनेको क्लास स्ट्रगल, त्यो भएको हुनाले क्लास हामी जित्नुपर्छ, लड्नुपर्छ भन्छ है। दुवै कुरा के भन्दाखेरि हाम्रो चाहिँ नेगेटिभ अथवा हाम्रो कमजोरीलाई त्यो झन् एक्जाजरेट गरेर त्यसबाट आफ्नो दुनो सुझाउने कुरा हो।
ठिक छ, त्यो त उनीहरूको कुरा हो नि त, तर हामीले त्यो समस्या समाधान गर्नका निमित्त चाहिँ के गर्यौँ त?
म हजुर मैले भनिसकेँ, दुईचोटि भनिसकेँ। नम्बर 1 एजुकेसन, नम्बर 2 जब डाइभर्सिफिकेसन, कामको लागि पैसा कमाउनलाई, नम्बर 3 के भन्छ इन्क्लुसिभ पर्सन, के भन्छ नेपालीमा त्यसलाई समाज राजनीतिमा समाप्ति गर्ने, त्यो त बाटो, त्यो पनि तल्लो तान्ने होइन।
समावेशी।
उनीहरूले चाहिँ ल्याडर के भन्छ त्यो सिँढी दिने अनि आफै माथि आउने।
ठिक छ, तपाईँले भने जस्तो
अब यो त थपिन्छ, यो त हजुरले थपिन्छ। यहाँले कहिलेकाहीँ के भन्छ भन्दाखेरि इन्डियामा पनि प्रब्लम छ, त्यो के भन्छ स्केड्युल कास्ट, त्यो नाना थरीको चाहिँ उनीहरूको राखेका छन् त ग्रुप छ नि, त्यो तल परेको ग्रुप पनि ल्याएका छन्। अनि त्यहाँका मान्छेहरू चाहिँ माथि आउनु भनेर एक दुईजना टाउके टाउकेलाई माथि ल्याएर राखिदियो। त्यो जस्तो मूर्ख काम के पनि छैन। किन भनेको म हजुरलाई भन्छु। त्यसो भए के हुँदो रहेछ भन्दाखेरि त्यो टाउके टाउके मान्छे जिन्दगीभरि नै हामी तल पऱ्यो, हामी तल पऱ्यो, हामीलाई चाहियो, हामीलाई चाहियो भन्ने नै कुरा गरेर जिन्दगी बिताउँछन्। त्यसो भए अब भनौँ अब नेपालको सन्दर्भ गर्ने भए हाम्रो रामचन्द्र यादव के भयो उहाँको नाउँ, हाम्रो पहिलो रामवरण यादवज्यू राष्ट्रपतिज्यू है कि, अनि उपेन्द्र यादवज्यू है कि, दुईटामा के फरक पर्छ त? रामवरण यादवज्यू चाहिँ सारा नेपालको राष्ट्रपति, उपेन्द्र यादवज्यू भने खालि मलेसियाको मात्र राष्ट्रपति भयो त उहाँ होइन। त्यो भएर अनि फेरि छ। अब त्यो भएर के हुन्छ भन्दाखेरि त्यो बटनलाई माथि ल्याउने कुरा गर्दैन, त्यो टाउको टाउको छ नि,
ठिक छ, समावेशीको व्यवहारिक अभ्यासमा समस्या भएको कुरा तपाईँले भन्नुभयो होइन।
हो एब्सोल्युटली
मूलत तपाईँले अघि भन्नुभयो नि यो तमाम समस्यालाई समाधान गर्नका निमित्त शिक्षा, रोजगारीको विविधता र
समावेशी, राजनीतिमा समावेशी गर्ने
राजनीतिमा समावेशी है। अब सुन्नुहोस् अब कुरा, सांस्कृतिक रूपमा समस्या छ, भाषिक रूपमा पछाडि पारिएको छ, उसको संस्कृति, उसको भूगोल, लिङ्गका कारणले भएका विभेदहरू छन् र त्यसलाई विविध कारणले गर्दाखेरि त्यसलाई संस्थागत बनाइएको छ। हो, त्यो विषयमा त तपाईँले दिएको त्यो तिनवटा समाधानले त मात्र त समाधान गर्दैन
अरू पनि चाहियो। त्यो यो मैले भनेको कुरा चाहिँ गाँठी कुरा भयो, त्यसमा अरू पनि थप्ने
हो। तपाईँले भनेको साधारण कुरा भयो क्या, जुन हामीले अभ्यास गर्ने प्रयास गऱ्यौँ, यसले मात्रै तपाईँको एक गाँठे कुराले समस्या समाधान गर्दैन भने विश्वभर त्यो छैन।
सानो कुरा होइन, यो गाँठी कुरा ल किन छैन
जातीय रूपमा, पहिचानगत रूपमा भएको हिंसा, जस्तै उदाहरणका निमित्त अमेरिकामा काला र गोरा बीचको विभेद छ।
छ
तपाईँले भने त गोरा त्यहाँ निकै पढेको छ, धनी छ, सबै कुरा छ भने पनि त्यो काला र गोरा बीचको विभेदको अवधारणाले गर्दाखेरि एउटै काम गर्दा प्रहरीले गोरालाई अलिक छुट दिन्छ, कालालाई गोली हानिहाल्छ। त्यो अवधारणाको निर्माण कहाँबाट हुँदो रहेछ? कुनै पनि व्यक्तिको कुनै पनि चिन्तन अथवा अवधारणाको निर्माण भनेको त त्यो उसै हुँदो रहेछ। लामो समयको अभ्यास, विभिन्न शास्त्रीय मान्यता, इतिहासको त्यो निर्माणले गर्दाखेरि अवधारणा बन्दो रहेछ।
हो।
अब यसलाई तपाईँले शिक्षा दिउँ कालोलाई ठिक भइहाल्छ भन्नुभयो भने उसले विभेद महसुस गरिरहेको हुन्छ। हो, यसलाई चाहिँ सम्बोधन गर्ने तपाईँलाई के लाग्छ?
ल त्यसो भए यसो गर्नुहोस्, म अमेरिकामा 40 वर्ष बसेर आएको मान्छे, त्यो भएको हुनाले अमेरिकाको विषयमा त सायद मलाई अलिक बढी थाहा होला है। त्यसो भए त्यो सुन्नु सुन्नु, कालोहरूलाई त पहिले जनावर जस्तो चाहिँ किनबेच गरेकै है पहिले त, त्योभन्दा नेपालमा त घालमा त्यस्तो कहिले पनि गरेका छैनौँ नि। उसलाई त घोडा बाख्रा जस्तै किनबेच नै गरे है कालोलाई है। तर अहिले मेरा धेरै कालो प्रोफेसर साथीहरू छन्, कालोहरूको चाहिँ 50औँ 60औँ वर्षको चाहिँ रिसर्चबाट निस्केको कुरा हेर्नुहोस् है, यो चाहिँ एकदम इम्पोर्टेन्ट कुरा छ, त्यसरी कुरा ध्यानले सुन्नु होला। उनीहरूको सयौँ 150 वर्षको चाहिँ अनुभव र 50-60 वर्ष चाहिँ सोसियल रिसर्चबाट उसले के भन्छ हेर्नुहोस् है, यहाँ के भन्छ भनेपछि रेसको प्रब्लम त तरकारै छ, तर रेसको प्रब्लम सोल्भ गर्नुको लागि रेसको कुरा गर्नु हुँदैन रे। ल हेर्नुहोस् है, अब यहाँ त थाहै कन्ट्राडिक्टरी भयो नि त होइन, रेसको प्रब्लम त सोल्भ गर्नुपर्ने रे, तर रेसको कुरा गर्नु हुँदैन रे। त्यो भनेको के? अब त्यो ध्यानले सुन्नुपर्छ। नानीहरूलाई कालो सेतो गोरो जुन नानीहरू छ उनीहरूलाई रेसको विषयमा चाहिँ भन्न लाग्यो भनेदेखि उनीहरू ग्रो गर्ने बेलामा चाहिँ फ्री माइन्ड भएर ग्रो गर्न सक्दैन। हेर्नुहोस् है, नम्बर 1 अभोइड गर्नुपर्ने त्यो कुरा हो, त्यो कुरा गर्नु हुँदैन। तर के छुट्याउँछ भनेदेखि पर्सनल कुरा, अब व्यक्तिगत कुरा र सामाजिक कुरा छुट्याउँछ। सामाजिक कुरामा अमेरिकामा अहिले एकदम कडा कानुन छ, त्यो तपाईँको रेसको कुरा होइन प्लिज,
होइन, मेरो प्रश्न त्यो त होइन, मेरो प्रश्न सामाजिक साइकोलोजी कसरी बनिराखेको छ, व्यक्तिको अवधारणा कसरी निर्माण भइरहेछ र त्यसले पहिचानका आधारमा गर्ने दृष्टिकोण निर्माणमा मेरो प्रश्न हो।
त्यो म भन्दैछु नि त हजुरलाई, म हजुर त्यो भन्दैछु, मेरो कुरा एकछिन सुन्नुहोस् न। अहिले चाहिँ त्यो अमेरिकामा चाहिँ अलिकति कस्तो फरक परेर गयो भनेदेखि हाम्रो यो ब्ल्याक, उनीहरू चाहिँ आफूलाई चाहिँ ब्ल्याक अमेरिकन भन्दैन, उनीहरू they call themself African American. African अमेरिकनहरूमा चाहिँ के भयो भनेदेखि पर क्यापिटल एजुकेसन र पर अलिक कम छ, त्यो सही कुरा हो। तर यहाँ अर्कै प्रब्लम भयो, त्यो भएको हुनाले त्यो चौनीवाला क्राइम छ नि, त्यो $50 चाहिँ $100 लुट्ने खालको क्राइम त्यो धेरै प्रब्लम धेरै छ कि त्यो कालो ग्रुपमा, त्यो हाम्रो अफ्रिकन अमेरिकनहरूमा। त्यो भएर सबै बर्बाद भनेको होइन कि त्यो अलिकति बडा छ। त्यो भएको हुनाले अरूलाई त्यो त्यहाँबाट चाहिँ प्रब्लम पर्ला भनेर त्यो पुलिसको पनि अलिकति नेगेटिभ कुरा छन्, एउटा कुरा। अर्को कुरा अमेरिकामा त त्यहाँ करोडौँ हाम्रो चाहिँ अफ्रिकन अमेरिकन छन् होइन। अब त्यहाँ दुई तिनवटा चाहिँ त्यो भयो, मतलब चाहिँ त्यो गोरे सिपाहीहरू चाहिँ कालोलाई मारिदिएको छ, त्यो हो। तर त्यो भन्नेमा दीर्घकालीन सबैलाई मार्नु त होइन त, दुई चारवटा चाहिँ एकदम खराब इक्जाम्पल भयो नि।
होइन, मेरो प्रश्न कसले कहाँ मार्यो भन्ने कुरा होइन, समाजको चिन्तनको कुरो, समाजको मेरो मनोविज्ञानको म प्रश्न गर्दैछु। यो मनोविज्ञान कसरी निर्माण भइरहेको छ भन्नु भएन तपाईँले, समाजको मनोविज्ञानतिरै आउनु भएन, समाजको मनोविज्ञान कसरी बनिरहेको छ?
मैले त्यही हजुरलाई भन्दैछु त, हजुरलाई म त्यही जवाब दिँदैछु त, प्लिज है। मैले भनेको कुरा के भन्दाखेरि जमानामा यो चाहिँ कालो मान्छे भनेपछि चाहिँ किनबेच गर्नेमा परेको होइन क्वेसन
ठिक छ, ठिक छ, त्यो दोहोऱ्याउनु भयो। मेरो मूल धारणा भनेको चाहिँ तपाईँले त्यो दोहोऱ्याउनु भयो, मूल धारणा भनेको चाहिँ सामाजिक मनोविज्ञान निर्माणमा शास्त्रीय धार्मिक शास्त्रीय यो ग्रन्थहरूको प्रभाव के हो?
त्यो होइन यो बेला खराब भयो भने जवाब दिनु तपाईँ। होइन भने प्लिज एकछिन कुरा सुन्नुहोस् न, त्यो होइन क्या। अहिले चाहिँ धेरै गोरेहरू र त्यो के भन्छ अफ्रिकन अमेरिकन बिचमा के भयो भनेदेखि अफ्रिकन अमेरिकनमा चाहिँ त्यो चौनेवाला क्राइम धेरै भएको हुनाले दीर्घकालीन हेर्नु त्यहाँबाट आउँछ ऊ।
त्यो किन भयो होला,
त्यो त फेरि के भन्छ एजुकेसन र पर क्यापिटल इन्कम कम भएरै भएको हो।
किन त्यसो भयो होला? ऊ चाहिँ किन शिक्षा कम अनि आम्दानी कम किन भयो उसको?
त्यसमा चाहिँ एउटा इन्ट्रेस्टिङ कुरा भएको छ, आमा बुवाको चाहिँ पर क्यापिटल इन्कम र पर क्यापिटल त्यो एजुकेसन छ नि, त्यहाँबाट चाहिँ नानीहरूलाई चाहिँ रेफर गर्छ।
आमा बुवाकै किन कम भयो होला?
उहाँ त्यसो भए बाजे त माथि जानुपर्ने होइन, त्यो जमानामा उनीहरूको त तल
बाजेको नै किन कम भयो होला? त्यो जमानामा किन कम भयो होला? त्यो कसरी बन्यो होला त्यो चाहिँ भन्ने कुरा हो कि।
हजुरलाई म भन्दैछु है, बिचमा कुरा नगर्छु न। भियतनामिजहरू 1975-76 आए, उनीहरू अङ्ग्रेजी पनि बोल्दैनन्, कटुमा लगाएर बाहिर आए है। अनि आइसकेपछि के भन्ने के पनि काम गर्नु पाएनन्, त्यो माछा मार्ने काम थियो गरेर बस्यो। अहिले 40-50 वर्ष पछाडि एकजना भियतनामिज गरिब छैनन्, सबका सब डाक्टर इन्जिनियर डेन्टिस्ट भएर आएछन् अहिले। हेर्नुहोस् है, किनभने उनीहरूको जुन कल्चर भयो नि त्यहाँ अफ्रिकन अमेरिकन कल्चरमा एउटा असो नेगेटिभ कुरा चाहिँ के देखिन्छ भन्दाखेरि उनीहरूको चाहिँ कुल हुने भन्ने छ क्या एउटा है। अब तपाईँले के पनि गर्न नसके म चाहिँ गजबसँग चाहिँ स्वार्थ बास गरेर छिराएँ, ओहो man you're great guy भन्यो, म कुल भएर चलेँ। अब तपाईँ यसलाई स्पोर्ट्समा या म्युजिकमा या केमा कुरा राम्रो हुनु पऱ्यो नि त। अनि त्यो नभएकोमा चाहिँ कसलाई के छ भनेदेखि म 2 रुपियाँ चोराइ ल्याउँछु कुल ओ, त्यो भनेको पैसाको लागि चोरा होइन, अरूले नसकेको कुरा गर्छु भनेको छ नि, त्यो एउटा नेगेटिभ कुरा चाहिँ पनि आयो। अर्को कुरा त्यो पहिले चाहिँ यो स्लेभ भएको टाइममा त्यो फ्यामिली भ्यालुमा चाहिँ कम भएको हुनाले अझ छन् त्यहाँ पनि त्यो भने अब त्यो। तर अनि भए हामीले भन्ने कुरा के भन्दाखेरि जेसकै भए तापनि उनीहरूकै रिसर्चबाट, हाम्रो त्यो अफ्रिकन अमेरिकन प्रोफेसरहरूको चाहिँ रिसर्चबाट रेसको सल्भ गर्नु हुँदैनन्। उसको उल्टा म जुन हजुरलाई मैले भनेँ नि त्यो भएको अहिले अमेरिका के छ त, एजुकेसन 10+2सम्म फ्री, तपाईँलाई खालि पब्लिक काम जानुहोस्, तपाईँलाई चाहिँ लानु बस्नु चाहिँ खर्च सरकारले दिन्छन् है। त्यो बटम लाइन भयो। त्यहाँबाट माथिहरूलाई विभिन्न स्कुल कलेजमा चाहिँ विभिन्न छात्रवृत्ति दिन्छन् पढ्नुको लागि, तर आफै माथि आउनुपर्छ, आउँदै छन् त।
ल
बराक ओबामा प्रेसिडेन्ट भएको भयो नि त है।
ल डाक्टर श्रेष्ठ, अब त्यसो हो भने के गर्ने त? तपाईँले धर्म रिलिजन फरक हो यो भन्नुभयो होइन, अब सो then what, के गर्ने?
भेरी सिम्पल छ, मैले चाहिँ त्यो 2000 जवाब दिइसकेँ। नम्बर 1, हाम्रो धर्म भनेको चाहिँ के हो त?
जसको अङ्ग्रेजी उल्था छैन हाम्रो धर्मको धर्मै भनौँ भन्नुभयो तपाईँले होइन, रिलिजनको चाहिँ नेपाली उल्था छैन।
छैन। धर्म भनेको चाहिँ छैन। त्यस्तै रिलिजन भनेको के हो त भन्ने कुरा बुझ्ने नम्बर 1 त त्यो गर्ने हो। अनि त्यो गरिसकेपछि अटोमेटिक सबै आउँछन् र प्रश्न गर्ने पनि त्यही प्रकारले प्रश्न गर्ने हो। जस्तै कोही क्रिस्चियन तपाईँलाई क्रिस्चियन बनाउनु आएछ त्यो सोध्ने नि, तपाईँको आमा बुवा क्रिस्चियन हो भनेर सोध्ने नि, होइन भने त्यसो भए तपाईँको आमा बुवा नर्कमा गयो, तपाईँ बाबु बाजे बा सबै नर्कमा गयो हो कि भनेर सोध्ने नि होइन, त्यो त सोध्नु पाइन्छ नि त है। अनि हाम्रो के छ त, तिमीको चाहिँ धर्म भनेको जातपात होइन, जातपात धर्मसँग सम्बन्धै छैन, त्यो पनि सोसियल इस्यु हो। त्यसमा राम्रा पनि छन्, खराब पनि छन्। खराबमा चाहिँ हामी निकाल्नुपर्छ, कोही प्रब्लम छैन है, एउटा कुरा। अर्को कुरा लिबरल डेमोक्रेसीमा चाहिँ एउटा कस्तो नेगेटिभ कुरा भनेदेखि दुईवटा मान्छे छन् है, एउटा प्रोफेसर एउटा व्यापारी। तपाईँलाई कुन चाहिँ मान्छे ठुलो कि सानो कसरी छुट्याउनु त भनेपछि त्यसमा के छ भनेदेखि तपाईँले कति कमाउनुहुन्छ बाट निस्कन्छ, हेर्नुहोस् है।
अब प्रोफेसरको चाहिँ 50,000, धनी त्यो व्यापारी चाहिँ 75 भए, व्यापारी चाहिँ प्रोफेसरमा ठुलो भन्ने गयो नि त होइन। किनभनेदेखि मापदण्ड के त भन्ने कुरा। अब हाम्रो के थियो त पहिले कोही चाहिँ हाम्रो बाहुन बाजे अहिले कुरा होइन, अहिले त्यो बाजेको सेवावाला कुरा गरेको होइन मैले। जमानामा बाजेहरू के गर्थ्यो भनेदेखि बिहान सबै उठेर चाहिँ हतपत नुहाइ धुवाइ गरेर पूजा गरेर आउँथ्यो। अनि भएपछि चाहिँ बादमा चाहिँ बाजे धो भनेपछि टिका लगाइदिन्थ्यो, अनि चाहिँ 5-6 पैसा छ नि हामी दिन्थ्यौँ। भन्दाखेरि उहाँको कति पैसा कमाउँछ सम्बन्ध छैन, उहाँको चाहिँ अलिकति स्पिरिचुअलिटी उहाँ देखेपछि मलाई अलिकति आस्थाको कुरा आउँछ नि त होइन। त्यो मापदण्ड हाम्रो मापदण्ड किन बिगार्ने भनेपछि कोही मान्छे मेहनत गरेर पैसा कमाउँछ राम्रो हो, खराब छैन त है, त्यो पनि मापदण्ड हो। तर त्यो मापदण्डमा हाम्रो जुन अलिकति आस्थाको कुरा छ नि त्यो पनि किन नजोड्नु त, त्यो हाम्रो पहिलेको कुरा हो नि त। भनेपछि त्यसैले नै गर्छ भन्ने कुरा गरेको होइन, तर त्यसका चाहिँ राम्रा पक्ष पनि त हामी समावेश गर्नु पऱ्यो नि त होइन।
ल, धर्मका राम्रा पक्ष व्यवहारिक रूपमा पनि धेरै राम्रो गरिरहेछ।
हो, एब्सोल्युटली गर्नुपर्छ नि त।
ल, र
अहिले भएको प्रब्लमले हाम्रो धर्म चाहिँ आघात भएर भयो। नभए अहिले तपाईँको चाहिँ टाई लाएर अङ्ग्रेजी बोल्नु सकेन भनेदेखि तपाईँ चाहिँ निरक्षर पाखे, अनि तपाईँ विद्वान भन्नुको लागि टाई लाएर अङ्ग्रेजी बोल्नु पऱ्यो, नभए तपाईँ चाहिँ पाखे भयो। त्यो बुद्धले टाई लाउँथ्यो के फुलफुल लाउँथ्यो, जनकले लाउँथ्यो छैन त। अनि वेद व्यास भने के त, त्यत्रो वेदलाई चाहिँ समष्टिकरण गर्ने वेद व्यास नेपालको, उसको बा पराशर नेपालको है। अनि उहाँलाई के भन्ने त मूर्ख भन्ने, पाखे भन्ने होइन त। मैले त्यो अङ्ग्रेजी भाषा बोल्नु म आफै बोल्छु नि त, तर त्यो भनेको मतलब राम्रो मात्र चाइनिज जापानिज जे सिके पनि भयो नि त। तर त्यसैले नै हामीलाई आफैले चाहिँ डिफाइन नगरौँ न, त्यो पो भने मैले त।
ठिक हो। ल, हामीले हाम्रो सभ्यता, हाम्रो आस्था, हाम्रो शास्त्र, हाम्रा मान्यतालाई सही ढङ्गबाट प्रयोग गर्न नसकेको पनि अवस्था छ।
हो
व्यवहारिक रूपमा त्यसलाई सिकाइमा पनि समस्या हुनसक्छ, स्पष्टतामा पनि कमी हुनसक्छ र यहीभित्र पनि नकारात्मक कुराहरू पनि छन्।
हो, एब्सोल्युटली त्यो भने मैले। हो, अब हाम्रोमा चाहिँ छन् त्यसलाई हटाउने
त्यो नकारात्मक कुरालाई सकारात्मकतर्फ लैजानुपर्छ। हामीले पनि हाम्रो सबै ठिक भन्न थाल्यौँ भने तपाईँले दिएको तर्कअनुसार रिलिजन नै बन्छ त्यो पनि
एब्सोल्युटली त्यो गर्नुपर्छ। न भएको छैन। हो, त्यो हो मैले भन्नु खोजेको त्यो हो कि हामीले आफ्ना राम्रा पक्ष बढाउने, नराम्रो पक्ष घटाउने, अर्काको राम्रो पक्ष सिक्ने, नराम्रो पक्ष नसिक्ने अथवा चाहिँ अभोइड गर्ने, त्यो हुनुपर्ने बेसी कुरा त्यहाँ पो छ त। त्यसमा चाहिँ कुनै पनि मेरो त्यो भनेको मतलब हाम्रोमा चाहिँ कुनै खराब छैन भनेकै छैन त। छ भनेदेखि त्यसलाई औँल्याएर नेगेटिभ निकाल्ने। तर मेरो खालि त्यसमा के जोडेको भन्दाखेरि हाम्रा खराबी कुरा यो यसरी यो कुरा यसबाट निस्केको हो, त्यो तपाईँले राम्रोसँग बुझ्नु भयो भनेदेखि त्यो सँगसँगै समाधान पनि आउँछ।
हो।
तर यो मार्क्सिस्ट र क्रिस्चियनले के गर्छ भनेपछि उनीहरूले डिफाइन गर्छ तिमी यो बदमास भएको भनेर, अनि उनीहरूले आफ्नो सोल्युसन लियो, त्यो चाहिँ नगर्नु भने मैले
र अब यसलाई धर्मलाई राजनीतिको विषय बनाउने, तपाईँले भने जस्तो रिलिजनलाई पनि राजनीतिको विषय बनाउने यी खालको पनि छन्।
होइन।
राजनीति, दलीय राजनीति एकातर्फ, अर्कोतर्फ यस कारणले हुने व्यक्तिमाथि हुने राजनीति बृहत रूपमा हुने, अन्त त त्यही त हो होइन,
त्यसमा म भन्दा के होइन, फरक पर्छ। रिलिजन भनेको राजनीति नै हो, त्यसमा चाहिँ अध्यात्म चाहिँ के मतलबै छैन। हजुरलाई भन्छु, मुसलमानले के भन्छ त, यो चाहिँ हेर्नुहोस्, गजवा ए हिन्द भने तपाईँ गुगलमा हेर्नुहोस्, लास्ट त्यो चाहिँ त्यो के भन्छ डे अफ कयामत भन्ने आउँ भएको टाइममा एउटा आर्मीले चाहिँ क्रिस्चियन ज्यूलाई एट्याक गर्ने, अर्को आर्मी चाहिँ हिन्दूहरूलाई एट्याक गर्ने, गजवा ए हिन्द भनेको है। त्यो लडाइँमा म पनि भाग लिन्छु भनेपछि वो चाहिँ स्वर्ग गर्न पाइन्छ भने त्यो त थाहै तपाईँको चाहिँ राजनीति भयो है।
राजनीति हो।
हाम्रोमा त्यस्तो केही छ छैन त, छैन त। भएको हुनाले रिलिजन भनेको नै राजनीति हो, हाम्रो भनेको राजनीति होइन। हामी कुरा अदा हामी
तर हामीले पनि दलीय राजनीति, धर्मलाई दलीय राजनीति प्रयास गर्ने प्रयास त गऱ्यौँ होइन, होइन दलीय राजनीति दलले गर्ने प्रयास गर्यो भनेको के
छैन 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 होइन, मेरो कुरा सुन्नु न। हाम्रोमा चाहिँ के भयो भने यो कुरा फरक नबुझेर है, यहाँ त अब धर्मयुद्ध हुन लाग्यो भन्ने कुरा गर्छ है। अब गीताको जुन धर्मयुद्धको कुरा गर्छ नि त, त्यो त सत्य र न्यायको लागि लड्ने भनेको अर्कै अर्को न प्लिज
त्यो भने होइन। मैले भने चाहिँ दलीय दल, कुनै राजनीतिक दलले हाम्रो धर्मलाई दुरुपयोग गर्ने प्रयास गरे देखिन्छ।
छ हो। त्यो अब दुरुपयोग गरेकोलाई उसको समाधान के त भने राम्रोसँग पहिलो कुरा बुझ्ने। हेर्नुहोस् है, तपाईँ यो कुरा अब हजुर इक्जाम्पल दिन्छु, यसको कुरा सुन्नुहोस् है। धर्म चाहिँ अब आगोको धर्म पोल्ने, गुरुको धर्म राम्रोसँग पढाउने।
कार्यक्रमको अन्त्यतिर छौँ, अलिक छोटोमा।
त्यो भए आगोलाई आजदेखि के भन्छ धर्म निरपेक्ष भन्नु मिल्छ? हुँदैन नि त। के धर्म र गुरु चाहिन्छ? मिल्दैन त। भनेपछि धर्मनिरपेक्ष भन्ने शब्द नै तपाईँ गलत कुरा हो, त्यो कोही नबुझ्या होइन
होइन, ठिक छ। मैले धर्मनिरपेक्ष प्रश्न सोधिनँ कि मेरो प्रश्न चाहिँ कुनै अमुक राजनीतिक दलले धर्मलाई दुरुपयोग गर्ने प्रयास भएको छ पछिल्लो समय भन्नुभयो। ठिक छ डाक्टर श्रेष्ठ, यहाँको कुराकानी सुनियो। तपाईँले भने जस्तो यो कुरालाई बुझाउनु पर्नेछ समाजमा, रिलिजन, धर्म र हामी धर्मभित्र पनि भएका विविध समस्यालाई फेरि नजरअन्दाज गऱ्यौँ भने तपाईँको तर्कै मान्ने हो भने त्यो पनि रिलिजन हुन्छ, त्यो नहोस्।
हो, एब्सोल्युटली।
समयका निमित्त यहाँलाई धेरै धन्यवाद।
धन्यवाद, thank you.
हस् हस्
मेरो कुरा सुनिदिनु भयो, thank you. बिचमा अलिअलि चाहिँ टफ भएकोमा मलाई माफी पाऊँ, मेरो गर्न चाहेको छैन।
हस्, केही छैन, ठिक छ हजुर, हस् नमस्कार।
सबैलाई नमस्कार, सबैलाई नमस्कार।
हस्, यो विशेष संवादमा आज हामीले कुराकानी गऱ्यौँ अमेरिकाको क्यान्टकी स्टेट विश्वविद्यालयका शोध अध्येता, सेटेलाइट रिमोट सेन्सिङ टेक्नोलोजीमा अमेरिकाको युनिभर्सिटी अफ फ्लोरिडाबाट विद्यावारिधि गर्नुभएका डाक्टर तिलक श्रेष्ठसँग। आजको कार्यक्रमको समय सकिएको छ। कार्यक्रमबाट म सुशील पाण्डेसहित सम्पूर्ण टिमलाई बिदा दिनुहोस्। यहाँहरू भने खबरभित्रको खबरको लागि हेर्दै गर्नुहोला एभी न्युज खबर। हवस् त, नमस्कार।